यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। केही दिनदेखि मुलुकका विभिन्न क्षेत्रमा आन्दोलन भइराखेको छ। जताततै आन्दोलन अनि असन्तुष्टि छ। व्यवस्थाप्रति, सरकारप्रति, राज्यका प्रणालीप्रति अनि शासकहरूको प्रवृत्तिप्रतिको बढ्दो असन्तुष्टिले मुलुकमा 7 दशकपछि प्राप्त भनिएको उपलब्धिको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यस्ता खाले आन्दोलनले जनतालाई शास्ति दिइराखेको छ। प्रेस जगत, धर्म, संस्कृति तथा सम्पदा प्रेमी, राष्ट्रवादी अभियन्ताहरू, मेडिकल क्षेत्र, यातायात क्षेत्र, पेट्रोल ढुवानी क्षेत्र, शिक्षा क्षेत्र, निर्माण व्यवसायी, कानुन व्यवसायी सबै यति बेला आन्दोलनका चरणमा रहेका छन्। सरकारले जारी गरेको मुलुकी संहिता र त्यसको अनुसार खास गरी यस्ता आन्दोलनहरू त्यस सँगसँगै उदाएको मानिन्छ। विभिन्न पेसामा काम गर्ने कर्मचारी अनि पेसागत संस्थाहरू पनि यो बीचमा आन्दोलित छन्। सरकारले संविधानमा सुनिश्चित भएको नागरिकको मौलिक हकमाथि यो बीचमा निर्मम प्रहार गर्न थाल्यो भन्दै प्रजातन्त्र अनि लोकतन्त्रको भविष्यमाथि बहस पनि गर्न थालिएको छ। तथापि राणाकालमा बनेको मुलुकी ऐन परिवर्तन गरेर लागू गरिसकिएको छ अनि संविधान तथा नयाँ मुलुकी ऐन अनुकूलको कानुन बनाउनै पर्ने दबावमा पनि सरकार छ, जसका लागि बृहत छलफल महत्त्वपूर्ण हुन्छ। सरकारले सरोकारवालासँग परामर्श नै नगरी धमाधम विधेयकहरू ल्याउन थालेपछि सुरु भएको विरोधले अहिले दुई तिहाई नेतृत्वको सरकार चौतर्फी दबावमा परेको छ। सरकारमाथि अलोकतान्त्रिक बाटोमा जान खोजेको आरोप छ। यही आरोपका बीच केही साता यता विभिन्न क्षेत्रका पेसाकर्मी र अधिकारकर्मी सडक सङ्घर्षमा छन्। मानव अधिकारकर्मी, सञ्चारकर्मी, गुठियारदेखि रोजगार बेरोजगार युवाहरू समेत सरकारका विरुद्धमा सडकमा छन्। झन्डै आधा दर्जन विधेयकमा सरोकारवालाले असन्तुष्टि जनाइराखेको अवस्था छ। यही असन्तुष्टिका बीचमा विधेयकहरू रोकिएका छन् र सङ्घीय संसद बिजनेसविहीन बनेको छ। सरकार अभिव्यक्ति स्वतन्त्रता र मानवाधिकार विपरीत जान खोजेकोले आन्दोलन गर्नु परेको एकाथरीको तर्क छ। यता सरकारको कामको प्रश्नमा तीव्रताका साथ असन्तुष्टि व्यक्त भइराखेको बेला केही राजनीतिक शक्ति संविधानमा सुनिश्चित भइसकेका विषयमा समेत परिमार्जन खोजिराखेका छन्। धर्मनिरपेक्षता, गणतन्त्र अनि सङ्घीयता जस्ता संविधानका मूलभूत मर्ममै निरन्तर निर्मम प्रहार हुन थालेको छ। गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक, मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयकदेखि राहदानी, शिक्षा लगायतका विधेयकमा सरोकारवाला पक्ष तीव्र असन्तुष्ट छ। गुठी विधेयकले सांस्कृतिक आस्था, धर्म, संस्कृतिमा प्रहार गरेको छ। मिडिया काउन्सिल विधेयकले प्रेसलाई नियन्त्रण गर्न खोजेको छ। मानव अधिकार आयोग सम्बन्धी विधेयकले स्वायत्तता निर्णय गर्न सक्ने आयोगको हैसियतलाई कमजोर पारेको छ। राहदानी विधेयकले नागरिकका व्यक्तिगत स्वतन्त्रतामाथि प्रहार गर्न खोजेको छ। यो सबै सरोकारवालाहरूले लगाइराखेको आरोप हो। यही आरोप अनि आक्रोश र आन्दोलनका कारण सरकार कैयौँ निर्णयबाट यो बीचमा पछि हटेको छ। केही संवेदनशील विषयमा सरकार टसको मस नभएको अवस्था छ।
नेपालको संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेका किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणहरूको हित कायम गर्न र गुठी जग्गाको उत्पादकत्व बढाउने उद्देश्यले नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
सरकारले विषयको गाम्भीर्य नबुझी जथाभावी गर्न खोज्दा नागरिकमा अनि दलहरूमाथिको विश्वास बिस्तारै कमजोर बनेको विज्ञहरू बताउँछन्। असन्तुष्टिको स्वर बाक्लिन थालेको छ। एकीकृत जनमत पाएको सरकार आफ्नै पार्टीका नेता तथा बुद्धिजीवीको घेराबन्दीमा परिराखेको छ। समृद्धिको यात्रा बरालिएको छ। मिडिया काउन्सिल विधेयक लोकसेवा विज्ञापनमा पनि महिला, मधेसी जनजातिमाथि अन्याय भएको, संसदको अपहेलना भएको जस्ता आन्दोलन र आक्रोशका बीचमा अहिले सरकारलाई दबाब परेको छ। त्यस्तै मानवाधिकार आयोगको अधिकार कटौती गर्न खोजेको र गुठी विधेयक मार्फत सरकारले संस्कृतिमाथि धावा बोलेको भन्दै सरकारप्रति तीव्र आक्रोश छ। यही आशंका अनि असन्तुष्टिका बीचमा मुलुकको शासकीय प्रणाली कस्तो हुने भन्ने नयाँ सिराको बहस पनि सँगसँगै दलहरूले सुरु गरेका छन्। यो विद्यमान व्यवस्था प्रतिकूल छ।
हामी संसदीय प्रणालीबाट संसदबाट निर्वाचित राष्ट्रपति चाहेका छौँ। समाजवादी पार्टीले चाहिँ होइन देशैभरि निर्वाचन गरेर प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहेको छ। हामी त्यो सैद्धान्तिक मतभिन्नतामा छौँ। त्यस्तै भन्ने हो भने साँच्चै पनि पार्टीका नेताहरूको सम्मान, अहिलेको जुन केन्द्रीय समिति छ अथवा जिल्ला समिति छ, क्षेत्रीय समिति छ, हाम्रा जतिजना नेता कार्यकर्ता छन् तिनका समुचित सम्मान र तिनको भविष्यको सुनिश्चितता।
सरकारले गएको 27 वैशाखमा राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल विधेयकका मुख्य तीनवटा व्यवस्थाका विरुद्धमा पत्रकार महासंघ लगायत प्रेस तथा वाक स्वतन्त्रताका पक्षधरहरू आन्दोलन गरिराखेका छन्। मिडिया काउन्सिल विधेयकमा महासंघले असन्तुष्टि जनाए पनि सरकार पछि हट्ने मुडमा अझै छैन। लोकसेवाको विज्ञापनमा महिला, मधेसी जनजातिमाथि अन्याय भएको अनि संसदको अपहेलना भएको भन्ने असन्तुष्टि छ। यो सुन्न सरकार तयार छैन। सरकारले यो प्रक्रिया कुनै पनि हालतमा अब नरोकिने जनाइसकेको छ। स्थानीय तहमा कर्मचारी पूर्ति गर्न 15 जेठमा लोकसेवा आयोगले खोलेको विज्ञापन रद्द गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले यही बीचमा निर्देशन दिइसकेको छ। तर विभागीय मन्त्रीले यो विवाद अनि बहसलाई प्रतिष्ठाको विषय बनाएका छन्।
55 र 45 को जुन छ, त्यस कारणले गर्दाखेरि 45 भित्र जति व्यापक छलफल गरिकन यसलाई प्रतिशतहरू निर्धारण गरेर हामी सहमतिमा पुग्न सक्यौँ त्यति राम्रो हुन्छ भन्ने लागिरहेकोले गर्दाखेरि मान्य सदस्यहरूले पनि यसमा व्यापक रूपमा सल्लाह सुझाव दिन पनि आग्रह गर्छु र मन्त्रालयले थप चाहिँ सरसल्लाह गरेर प्रस्तुत गर्ने कुरामा कुनै दुई मत रहँदैन भन्ने।
हामीले लोकतन्त्र भने त मोनोपोली रहितको कुरा होला नि त। जब मोनोपोली हामी चाहन्नौँ भने त सबै क्षेत्रमा डेमोक्रेसी, लोकतन्त्र। त्यस हिसाबले चाहिँ यसलाई यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। विरोध गर्न पाइन्छ, उहाँहरूले गरिसक्नुभयो, टेलर देखाउनुभयो, अब त्यसभन्दा अगाडि त्यो त्यतिमै सीमित हुन्छ। यो कानुन अहिले संसदको समितिमा छलफल गरेको छ, चलिरहेको छ र त्यो पास हुन्छ।
सरकारले कुनै पनि निर्णय प्रक्रिया तथा कानुन निर्माणका क्रममा सरोकारवाला कसैसँग छलफल नगर्ने अनि निरङ्कुश शैलीले अघि बढ्ने गरेको गुनासो दिनदिनै बाक्लिँदै गएको छ। नागरिकमा राजनीतिक दल र तिनका नेतामाथि यसले अविश्वास बढाएको छ। तत्कालीन परिस्थितिमा परिवर्तन विरोधी भनिएका दल अनि तिनका नेताले यही असन्तुष्टिमा मलजल गरेर आफू अनुकूलको जनमत बनाउन खोजिराखेका छन्।
राष्ट्रवाद हाम्रो पार्टीको वैचारिक दर्शनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ र यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। रमेशनाथ पाण्डेज्यूले नेपालको वर्तमान राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको आवश्यकता रहेको चर्चा गर्नुभएको छ। वास्तवमा अहिले नै हामी त्यो वैकल्पिक शक्ति भयौँ भन्ने ढङ्गको हामीले कुनै पनि किसिमको दम्ब राख्नु उपयुक्त हुँदैन। तर नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा जुन फरक धार बोकेर हामी हिँडिराखेका छौँ।
यही बीचमा सरकारले राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न भनेको विधेयक ल्यायो, जसमाथि राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर आपत्ति जनाइसकेको छ।
सरकारले परम्परागत धर्म अनि संस्कृतिमाथि धावा बोल्न खोजेको अनि त्यसका लागि यो गुठी विधेयक ल्याएको भनेर गुठियारहरूले सत्ता नै ढाल्ने, सरकार नै ढाल्ने सम्मको चेतावनी यही बीचमा दिएका छन्। सरकारले ल्याएका हरेक विधेयक तथा महत्त्वपूर्ण निर्णयले नेपाली समाजलाई तरङ्गित पारिराखेको बेला यता सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने आफ्नै पार्टीको भावी कार्यदिशा के हुन्छ भन्ने रडाकोमा अल्झिराखेको छ, जसले पार्टी पङ्क्ति अनि सरकारलाई दिशा हराएको विमान जस्तो बनाएको छ।
एउटा प्रश्न अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसिट्यौरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो, तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। यो सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलबल त नहुनु पर्ने, तर त्यही ठुलो कामले अलिकति अलबल सिर्जना गरेको हो कि, तर केही अलबल सिर्जना भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई मात्रै होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ।
हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ, कतै अलि भाषा नरम गरेर नरिसाउनु प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो मेरो, फेरि आरोप होइन, विचार गर्नु होला। हामी त मारिएका त छैनौँ नि आजसम्म त। सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन।
अहिले सरकार 2063 सालको परिवर्तनपछि पनि जनतालाई राम्रो सेवा सुविधा प्रदान गर्न असफल भएको छ भन्ने सन्देशकै बीचबाट चलिराखेको छ। यसले 2/3 बहुमतको कम्युनिस्ट सरकार जनताको पक्षमा काम गर्न किन चुकिराखेको छ अनि मुलुकमा अब कुन शासन प्रणाली स्थापित हुँदैछ भन्ने गम्भीर प्रश्न अनि गम्भीर बहस सुरु भएको छ। सत्ता बाहिर रहँदा जनताका आश्वासनका बीचमा चल्ने अनि जनमतलाई सत्तामा पुग्ने भर्याङ बनाउने दलीय प्रवृत्तिले मुलुकमा वैकल्पिक शक्तिको खोजी हरेक पटक गर्छ अनि 2046 साल अनि 2063 सालको राजनीतिक आन्दोलनबाट किनारामा धकेलिसकेको परम्परागत शक्ति अहिले त्यही अविश्वासमाथि खेल्न खोजिराखेको छ अनि त्यही शक्तिमाथि जनताको विश्वास बढिराखेको छ भन्ने एकाथरीले विश्लेषण गर्न थालेका छन्, जो 2063 सालको परिवर्तनपछि 72 सालको संविधान जारी भइसके पछाडि मौन अवस्थामा आफ्नो भूमिका खोजिराखेको छ, जसलाई अधिकांश दलका जिम्मेवार नेताले यही बीचमा सङ्केत गरेका छन्। भनेका छन्, राजा फर्काउनका लागि पुरातनवादी शक्तिहरू अहिले सल बलाएका छन्, तर त्यो सही हुने छैन। सरकारका जिम्मेवार मन्त्री अनि सरकारमा रहेका दलका नेताले पनि भनिराखेका छन्। तर पनि यो सरकार र प्रमुख राजनीतिक दलले गम्भीरतापूर्वक बुझ्नुपर्ने प्रश्न हो, पुरातनवादी शक्तिहरू अहिले किन सल बलाइराखेका छन् र त्यही शक्तिप्रतिको जनताको आस्था किन बढिराखेको छ, यो गम्भीर प्रश्न हो। सरकारले सरोकारवालासँग परामर्श नगरी धमाधम विधेयक ल्याउन थालेपछि सुरु भएको विरोधले अहिले 2/3 नेतृत्वको शक्तिशाली सरकार चौतर्फी दबावमा परेको छ। सरकारमाथि अलोकतान्त्रिक बाटोमा जान खोजेको आरोप पनि लागेको छ अनि यही आरोपका बीचमा केही साता यतादेखि विभिन्न क्षेत्रका पेसाकर्मी अनि अधिकारकर्मी सडक आन्दोलनमा छन्। मानवाधिकारकर्मी, सञ्चारकर्मी, गुठियारदेखि बेरोजगार युवा समेत सरकारका विरुद्धमा आन्दोलन गरिराखेका छन्। झन्डै आधा दर्जन विधेयकमा सरोकारवालाले असन्तुष्टि जनाएको अवस्था छ। सरकार अभिव्यक्ति स्वतन्त्रता अनि मानव अधिकारका विपरीत जान खोजेको अनि आन्दोलन गर्नु परेको उनीहरूको तर्क निरन्तर आइराखेको छ। यता सरकारको कामको प्रश्नमा तीव्रताका साथ असन्तुष्टि व्यक्त भइराखेको बेला केही राजनीतिक शक्ति संविधानमा सुनिश्चित भएको विषयमा समेत परिमार्जन खोज्न थालेका छन्। धर्मनिरपेक्षता, गणतन्त्र अनि सङ्घीयता जस्ता संविधानका मूल मर्ममै निरन्तर प्रहार हुन थालेको छ। थप सामग्री एकैछिनको विश्रामपछि।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 2063 सालको राजनीतिक परिवर्तनको 12 वर्ष बितिसक्दा त्यही परिवर्तनमाथि जनतामा आशंका अनि असन्तुष्टि किन बढिराखेको छ भन्ने विषय केलाइराखेका छौँ। अहिले मुलुकमा शक्तिशाली सरकार भएर पनि किन सरकारले जनताको भावना अनुसार काम गर्न सकिराखेको छैन, यो महत्त्वपूर्ण विषय हो। मुलुकमा सामन्ती सोच र सामन्ती चरित्रका कारण जनताले गरेको आन्दोलनको बलमा विदाई गरिएको परम्परागत राज संस्थाप्रति नागरिकमा किन पछिल्लो समयमा अपेक्षा अनि भरोसा पलाउन थालेको छ भन्ने प्रसङ्ग आज हामी उठाइराखेका छौँ। यो बीचमा परिवर्तन अपरिहार्य छ भन्नेहरू परिवर्तनले जनताको भावना समेट्नै सकेन भन्न थालिराखेका छन्। राजा निरङ्कुश भए, राजा तानाशाही भए, राजाको सामन्ती ठाँटका निम्ति जनताले घाँस काटेर अब बढी मूल्य चुकाउन सक्दैनन् भन्नेहरू सयौं राजा जन्मिएको टिप्पणी गर्न थालेका छन्। सर्वहारा वर्गको मुक्ति अनि विपन्न नागरिकको हितमा काम गर्ने अठोट गरेर आएकाहरू पुँजीवादी व्यवस्था अनि पुँजीपति वर्गको पक्ष पोषक बन्न थालेका छन्, जसले नागरिकमा व्यवस्थाप्रति नै अविश्वास जन्माइराखेको छ।
सामन्ती सोच कायम रहेसम्म यो कुरा आइरहनेछ। जनताले राजाको विरुद्धमा कुनै आन्दोलन गरेको थिएन, राजतन्त्रको विरुद्धमा आन्दोलन गरेको थिए। तर जनताले नयाँ राजाको रूपमा राजतन्त्रको पुनर्बहाली नै पाए। राजा गए, छोटे राजाहरू आए। त जनता आजको मितिमा हामी 21औं शताब्दीमा आएर अब स्वतन्त्रता चाहिन्छ, लिबर्टी, पूर्ण रूपेण पूर्ण स्वतन्त्रता, आफ्नो निर्णय गर्न पाउने पूर्ण अधिकार, त्यो प्रेस विधेयक मार्फत फेसबुकमा लेख्न नपाउने लगायतका जुन विषयहरू आइरहेछ, धर्मको विषयमा अब आफू खुसी गर्न नपाउने, गुठी प्राधिकरणले तय गरिदिएको पूजा विधि अनुसार पूजा गर्न पर्ने इत्यादि लगायतका बन्देजका कुराहरूको विरुद्धमा यो सबै कुरो छ। वास्तवमा जनता अहिले मुक्तिको खोजीमा छ। मुक्ति भन्नाले त्यो माओवादीले डिफाइन गरेको मुक्ति होइन। मुक्ति भन्नाले समानता, विभेदको अन्त, कोही कसैमाथि न तल हुने न माथि हुने। हरेक घरभित्र, हर परिवारभित्र आज स्थिति छ। तपाईँ आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई स्वशासन गर्न सक्नुहुन्न, तपाईँले सहजपूर्वक फ्रेन्डली जानुपर्ने स्थिति छ। तर हाम्रो अवस्था त त्यस्तो छैन। हामी आज पनि सिडिओ साहेब, डिएसपी साहेब, एसपी साहेबहरूको मातहतमा हिँडिरहेका छौँ। जति पात्र आए पनि, पात्र त प्रचण्ड त सर्वहारा क्रान्तिको नायक भएर आएको व्यक्ति हो नि। तर आइसकेपछि आजको मितिमा प्रचण्डजीको स्थिति के छ? ठुला महलमा हिँड्नुहुन्छ, 59वटा सुरक्षा प्रहरी उहाँको अघि पछि छ। उहाँ आन्दोलनकारी हुँदा, उहाँ विद्रोही हुँदा जति सुरक्षाकर्मीको आवश्यकता थिएन, त्योभन्दा बढी सुरक्षाकर्मी आज उहाँलाई उहाँको आफै खुसी रोजिएको संविधान मार्फत जुन व्यवस्था उहाँले आफै चलाइरहनु भएको छ, त्यसमा उहाँलाई सुरक्षा बढी चाहिन्छ। उहाँका सबै नातागोताका जति जे छन् सब पदमै छन्। हामीले जनताले त्यसकै विरुद्धमा त आन्दोलन गरेको थियो, तर त्यही पायो जनताले। तर यो व्यक्ति परिवर्तन त भयो, पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। अल्टिमेटली अब जनताले खोजी गरिरहनेछ, यो प्रवृत्ति परिवर्तनको यात्रा जारी रहनेछ र त्यो पात्र नपाएसम्म प्रवृत्ति परिवर्तनको यात्रा निरन्तर चलिरहनेछ। हामीले राज्य व्यवस्थामा त कुनै परिवर्तन गरेका छैनौँ। राजा महेन्द्रले दिएको शासन प्रणाली जुन थियो हामी त्यही चलाइरहेछौँ। जस्तो भारतमा ब्रिटिस रिजिमले दिएको जुन ब्रिटिस इन्डियाको शासन प्रणाली थियो त्यसैलाई नाम परिवर्तन गरेर चलाइरहेका छन्। कङ्ग्रेस रिजिमले त्यो चलायो, त्यसको विरुद्धमा भारतीय जनता पार्टीले एउटा राष्ट्रवादी आन्दोलनको सिर्जना गरेर त्यहाँ सत्ता परिवर्तन गर्यो र त्यो एउटा निरन्तर प्रक्रियागत ढङ्गले त्यो सिस्टमलाई, त्यो ब्रिटिसहरूले दिएको सिस्टमलाई चेन्ज गरिरहेको छ। हामी कहाँ परिस्थिति के छ भने पञ्चायत कालमा, पञ्चायतको सुरुवाती समयमा राजा महेन्द्रले एउटा सिस्टम दियो, 14 अञ्चल दियो, 75 जिल्ला दियो, प्रशासन सञ्चालन गर्नको लागि एउटा प्रशासनिक संरचना दियो। 46 सालको परिवर्तनपछि सबै कुरा चेन्ज गर्यो भन्ने के कुरा चेन्ज गर्यो त?
पञ्चायतको जुन राष्ट्रिय पञ्चायत थियो त्यसको नाम परिवर्तन गरेर संसद गरियो। त्यहाँ जुन दलहरू थिएन त्यसको बदलामा दलहरू छिरे। पहिले पनि ग्यालरी बैठक थियो, सभामुख थियो, अहिले पनि छ, त्यो मात्रै गरियो। बाँकी शासन प्रशासन त उही छ, जे राजा महेन्द्रले दिएको शासन प्रणाली थियो त्यही छ। यिनले त कुनै परिवर्तन गरेको छैन। त त्यो परिवर्तन वास्तवमा जनताले त्यसको परिवर्तन खोजेको हो, किनभने राजा महेन्द्रले दिएको शासन प्रणालीमा त्यो एउटा त्यो राजतन्त्रको स्थापना नै सैन्य विचारबाट प्रेरित भएर भएकोले तत्कालीन शासन प्रणालीमा सैन्य मनोविज्ञान हाबी थियो, जुन यथावत छ। त्यो सैन्य मनोविज्ञानको विरुद्धमा आन्दोलनहरू भएका छन्।
सरकारले नागरिकको भावना अनि विषयलाई गाम्भीर्य नबुझी जथाभावी गर्न खोज्दा दलहरूमाथिको अविश्वास दिनदिनै कमजोर बनेको छ। असन्तुष्टिको स्वर बाक्लिन थालेको छ। इतिहासकै शक्तिशाली सरकार आफ्नै पार्टीका नेता अनि आफ्नै पार्टी निकट बुद्धिजीवीको घेराबन्दीमा परेको छ। समृद्धिको यात्रा बरालिएको छ। आशंका अनि असन्तुष्टिका बीचमा मुलुकको शासकीय प्रणालीमाथि नै बहस सुरु भएको छ। सङ्घीयता टिक्छ कि टिक्दैन भन्ने प्रश्न उठ्न थालेको छ। राष्ट्रपति ठिक कि ती पुराना राजा ठिक भन्ने तुलना हुन थालेको छ। हिन्दू राष्ट्र सही कि धर्मनिरपेक्षता सही भन्ने विषय यति बेला बहसमा आएको छ। विकास, शान्ति र समृद्धिको आशामा रहेका जनतामा निराशा छाएको छ। यदि अहिले पनि जनताको यो अपेक्षा सम्बोधन भएन भने अबको अवस्था के होला, यसै भन्न सक्ने अवस्था अहिले छैन। यो अहिले शासन सम्हालिराखेका दल अनि तिनका नेताहरूले जनताको आकांक्षा बुझ्न नसक्दाको परिणाम हो। यो आवश्यकता बोझयुक्त कर, महँगी, अत्याचार, असुरक्षा, बढी बोल्ने तर काम केही पनि नगर्ने सरकार, जम्बो सरकार, असङ्ख्य तलबी जनप्रतिनिधि जस्ता विकृतिले निम्त्याएको अर्को निराशा हो। यसले समग्र व्यवस्थामाथि निरन्तर प्रहार गरिराखेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।